पत्रमा छ पहिले राजा र सामर्थको पाउमा परिदण्डवत गर्दछु वैकुण्ठनाथ विष्णुको। गोसाइकुण्डदेखि बगेकी त्रिशुली बिचमा मिसिनी खोला दाना पानी रहेछ भेडो नगए माया नमार्नु होला।
अनि भन्नु भन्नु।
नाउँ सत्यवती भयो अब तिमी त्यो गर्भ बाँधा पनि चाँडै छुट्दछ पुत्र पाऊ अहिले जस्ता कि तस्ती बनी। जाउली भनी ती पराशर गए श्रीव्यास पैदा भए। मातालाई प्रणाम गरी वनमा ध्यान गर्न लाग्दा भए। हजुर फर्किने सत्यवती पिता घर विशेष जस्ता कि तस्वती थिइन्। रानी सन्तनुकी भएर पछि आनन्दताले रहे। रानी सन्तनुकी कसो गरी भइन् विस्तार सोध्यो पनि भन्छु हेरिस्यो सबै सुन तिमी मन सावधान बनी। राजा सन्तनु सिकार खेला चाहिँ घुम्दै गएका थिए। पूजामा जमुना किनारा तटमा आश्चर्य देखिलिए। एउटी सुन्दरी नारी रूप जसकी श्री चन्द्रमाकी सरी चल्थ्यो त्यो सुगन्ध यो वनभरि कस्तुरीको झै गरी।
बुबा हजुरको परिचय पनि दिनुहोस् न। हजुरको नाम, घर कहाँ हो?
घर कहाँ हो भनौँला परदेशी जन हो इन्द्रावती तिरमा थर्क्या हो भनेर सोधनी गरौला हेरेर यही शिरमा। घर कहाँ हो भनौँला परदेशी जन हो चौतारादेखि यता थर्क्या हो भनेर सोधनी गरौला लम्सलको छोरो म त। घर कहाँ हो भनौँला परदेशी जन हो सिपा पर्यो लम्साल गाउँ नाउँ क्या हो भनेर सोधनी गरौला तर्कबहादुर शोभना। ल लु लु भन्नुहोस्।
ल ल
हुनाले लौ भाग्य हुनाले ओ भाग्य हुनाले ए भण्डारीको दियालीमा भाग्य हुनाले। नारायण किन भन्नुहुन्छ भनेदेखि कतै बरा केला छ र माले गोरु पुतले गोरु बैरी खेतमा साको बाटा लम्साल गाउँदेखि धाउँदै उतापट्टि भन्छौ भने नातिनीको दियालीमा आएको।
आमा, आमा तपाईँ त्यता।
हजुरलाई जो भन्छौ भने भिड गर्न रहर लागिरहेको। नारायण कोही दिन कोही बारमा हेर लौ कोही दिन कोही बारमा कोही दिन कोही बारमा ए आज पनि होइन भोलि पनि होइन कोही दिन कोही बारमा। नारायण किन भन्नुहुन्छ भनेदेखि कतै बर केला छ र यसो हेरी ल्याउँदाखेरि महाराज भन्ने परेछ जो शिकार खेल्न भनिकन पिँजरामा गएको भटाउनलाई कहाँ गिराउँछ अब जो गएको शिकार खेल्न जाँदाखेरिमा जो भन्छौ भने पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा नारायण छैन कोही पनि लौ छैन कहीँ पनि हो छैन कोही पनि।
तर लौ छैन कोही पनि, छैन कोही पनि,
ए सानी नानी खानी पानी छैन कहीँ पनि।
पानी छैन कोही पनि।
जब जो त्यतिखेर भन्छौ भनेदेखि कतै बर केला छ र उतापट्टि भन्छौ भने जीवन जो ऋषि तपस गरी बसी जो रहेको त्यतिखेर भन्छौ भने दिन लाग्यो दशा लाग्यो महाराज भन्ने परिषदलाई 60 वर्ष उमेरमा पानी देऊ पानी देऊ ऋषि भन्दाखेरिमा त ए दाजुभाइ हो नारायण बोल्दैन बोल्ने
ए हेर
लौ बोल्दैन बोल्ने हो, बोल्दैन बोल्ने, बोल्दैन बोल्ने हो,
बोल्दैन बोल्ने बोल्दैन बोल्ने हरे राम बोल्दैन बोल्ने हो कति गर्दा बोलाई मर्दा बोल्दैन बोल्ने नारायण।
बोल्दैन बोल्ने।
अब बुढो भइयो नत्र रातभरि भन्थेँ। अब यति हजुर रिसाउने माफ होइन।
हजुर होइन, किन रिसाउनु र बुवा, यति राम्रोसँग भन्नुभयो। बुवाको पनि एकचोटि परिचय दिनुहोस् न।
र सोधनी गर्नुहोला। सिपाटार मेरो घर, थर क्या हो भनेर सोधनी गर्नुहोला। भट्टराई मेरो थर, खेतीबारी भने सोधपुछ गर्नुहोला। सिपाको ठुलो फेरो नाउँ क्या हो भनेर सोधनी गर्नुहोला। हरिप्रसाद नाउँ मेरो।
ल धन्यवाद।